हेलो साथीहरू, के छ हाल खबर? ओ my God, शनिबार त म त यति ढिला, यति बेला नुहाई धुवाई बल्ल सक्यो। अहिले बज्यो होला झन्डै 2 बजे कति बजिसक्यो। अब घाम पनि जान लागिसक्यो। मेरो लुगा कहिले सुक्दो रहेछ? अल्छीले बिहानभरि सुत्नु छ है साथीहरू। यस्तो पाराले के होला भन्न नमिल्ने, जे होला होला, भए होला नभए नहोला। ल अघिसम्म कस्तो घाम थियो, अहिले हेर्नु न घामै गएछ। पख्नुहोस् पख्नुहोस् है, तपाईँहरूलाई म के देखाउँछु है आज, हेर्नु है। तपाईँहरूलाई म खतरा खतरा चिज देखाउँछु त भन्दिनँ, तैपनि ल हेर्नु हाम्रो कौसीमा के के छ है। मकै हेर्नु यत्रो भयो, यहाँ छ गोलभेडा, त्यसैसँग फर्सी, मकै यता पनि उम्रिरहेछ। यहाँ हेर्नु न कति मजाको भएको छ के। गरे के हुन्न भन्न नमिल्ने, गरे सबै थोक हुन्छ। ल यता पनि गोलभेडाको पनि हाम्रो खाँचो छैन है। हामी गोलभेडा कहिले पनि किन्दैनौँ। ल हेर्नु हेर्नु कस्तो खतरा छ। ल हेर्नु, साँच्चै भन्नुपर्दा साथीहरू म कौसीमा निस्किने भनेको शनिबार हो। शनिबार लुगा धुने, नुहाउने, लुगा सुकाउने, त्यो बेला आउँदाखेरि मलाई अचम्म लाग्छ कि हाम्रो कौसीमा यस्तो यस्तो चिजहरू। ए वाउ, यो फुल हेर्नु न कस्तो मजाले फुल्छ, जहिल्यै फुलिरहन्छ है। त यसको फुल नाम चाहिँ मलाई थाहा छैन, कस्तो दामी चाहिँ। वाउ, सर र यहाँबाट देख्न सक्नुहुन्छ। ल बकुल्ला पनि छ यहाँ। अनि यहाँ हाम्रो घर सँगसँगै कस्तो राम्रो फुल फुलेको छ। यो सबै बाटो बाटो रोपेको हेर्नु रुखहरू मध्येमा यो एउटा मात्रै हो एकदम राम्रो भएको अनि फुलेको। यो यस्तो फुल्दो रहेछ के, मलाई थाहा नै थिएन। वाउ, ल हेर्नु साथीहरू, नाइस, कस्तो खतरा के, ओ my God. अनि यतापट्टि पनि छ है, यतापट्टि पनि छ, यतापट्टि पनि छ, यतापट्टि पनि छ, अनि यतापट्टि पनि छ। यो त कति बाक्लो के, कति बाक्लो, यो कति बाक्लो, दिदीले कति बाक्लो रोप्नु भएको, बिचरा चाहिँ घाँस मात्रै होला जस्तो छ। ल हेर्नु न, यो एउटा एउटा क्यारेटमा हेर्नु त। अनि यता पनि छ। अनि यहाँ नि मैले उखु रोपेको छु यो। अब यो कस्तो फल्छ कि फल्दैन, सप्रिन्छ कि सप्रिँदैन हेरौँ साथीहरू। ल हेर्नु, अघिसम्म कस्तो राम्रो घाम थियो, अहिले त्यताबाट पुरा पानी पर्ला जस्तो भइरहेछ, तर केही छैन। मेरो लुगा चाहिँ लगभग आधी आधी चाहिँ सुकिसक्यो, अब अलिअलि बाँकी छ, सुक्छ। वाउ, आज म कहीँ गइनँ, कस्तो अल्छी लाग्यो, घरमै दिन बितिसक्यो, कहाँ जाने होला र है त साथीहरू। यस्तो जङ्गल छ कि यतापट्टि, यतापट्टि जङ्गल पुरै अहिले त हरियो भइरहेछ। यो बाटोको छेउमा चाहिँ ओ my God, के गर्नु, बस्न नपरोस्। हेर्नु ल, राति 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 पनि सुत्न पाइँदैन, यत्तिकै कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ कुदेको छ, हेर्नु है, नन स्टप। के गर्नु, गाह्रो छ। वाउ, आज मौसम चाहिँ कस्तो रमाइलो भइरहेछ के। अनि के साथीहरू पख्ने, तपाईँलाई म एउटा कुरा देखाउँछु। यहाँ हेर्नु, यहाँनिर यहाँ कुनामा कस्तो राम्रो सानो पोखरी रहेछ क्या हाम्रो घरको छेउमा। ल हेर्नु त, उता उता कुनामा। ओ my God, mobile झऱ्यो भने टेन्सन। कसले आएर पुरा सफा गर्नुभएको रहेछ। कस्तो राम्रो देखिरहेछ क्या भित्र, सानो क्युटी के। ए कस्तो मन परेको मलाई, निकाल्नु पर्यो अलिकति। वाह, यहाँ हेर्नु न कलर यसको कस्तो मिठो।
थोरै मात्र भाँच्नु पर्यो। आइज न, कस्तो डह्रो हुँदो रहेछ भाइ। यति मात्र भाँचेँ मैले। वाउ, यहाँबाट हेर्दा चाहिँ कस्तो दामी थियो, माथि जगडोल डाँडा हो। मलाई लास्ट जान मन लागिरहेछ कि एकचोटि। भाइरल रोड पनि त्यहीँ हो है, हेर्नु न अब। तर आज अलिक कस्तो कस्तो मधुरो मधुरो देखिरहेछ। किन कराएको हो सराउ, किन कराएको? पुरै यहाँ टुप्पोमा बसेर आएर कहाँ गयो? पानी परेकै हो त, अघि भर्खर घाम लागिरहेको थियो, फेरि पानी पर्न थाल्यो। ल ओहो, सिमसिम पानी पर्दैछ, बर्खा लगाइसक्यो, मायाकै पिर चिन्ताले कलेजी खाइसक्यो भन्न नमिल्ने। कस्तो आनन्दले पराएको क्या स्लो मोसनमा। ल आजको दिन यस्तै भयो। यी घ्यार्र घुर्र त नन स्टपै हुँदैन यहाँ, यस्तो छ। कुनै बेला खाली पनि हुँदैन, घर्र घुर्र। अहिलेको अहिले बगिसक्यो खोला। अब उमालिन्छ रारा चाउचाउ अनि खाइन्छ, छिटो पनि मिठो पनि। मैले हालेँ सुप। थुक्का आजभोलि चाउचाउ कति थोरै हो के, रारा चाउचाउ एक गाँस पनि छैन यार। हेर्नु त साथीहरू, हेर्दा हेर्दै खोला बगिसक्यो हेर्नु त। नपत्याउँदो पाराले कत्रो पानी परेको। ल रेडी भयो रारा। ओ my God, हेर्नु त, राम राम राम, आधी आधी बेरी हुरी, बाफ्रे कत्रो पानी परेको। ओ my God, हेर्नु त साथीहरू, कता कता यस्तो पानी पर्यो होला। ल बाफ्रे, एकैछिनमा है, एकैछिनमा मेरो लुगा पनि कहाँ पुऱ्याइदियो होला। आमामामा, बाहिर त हेरिसक्नु छैन भाइ, कत्रो पानी परेर। यति सब भित्र पानी आयो। एउटा केही छैन। ल बढ्याङबाट अघि मात्र मैले कति राम्रो राम्रो भन्दै भिडियो बनाएको हेर्नु ल। अहिले भर्खरको पानीले ल ओ गड, हेर्नु त पानी कहाँबाट आएको के यत्रो भवसागर एकैचोटि। मरे म त है छ्या। अब अहिले के बढाउन थाल्यो नि पानी परिरहेको बेलामा? कहाँ यहाँबाट छोडेर उतै उतै कोठातिर जान्छ अनि थाहा पाउँछ, त्यहाँ सफा गर्नुपर्छ यो गर्नुपर्छ भन्ने चाहिँ केही थाहा छैन। अनि पानी उता कोठामा जाँदैन त, यहाँ भरियो भने छोडिदिनुहोस्, अनि बल्ल सबक सिक्छन् कि यहाँ सफा गर्नुपर्छ भनेर। ल हेर्नु राम, अघिसम्मको घाम अनि अहिलेको पानी हो गड। आमामामामामा, छ्या एकजना मेरो लुगा नि यहाँ कुक्री पर्यो। वाह वाह, हेर्नु त साथीहरू, भेलबाडी कहाँबाट आयो होला कि एक्कासी यत्रो पानी। म त मरेँ। आमामामामामा, हेरिसक्नु छैन। ल हेट, ल यतासम्म आएको छ पानी, अहिले छोडिदिनु ल। सब हाम्रो यो गमला मकै सबै सब ढालिदिएछ धेरै। बाफ्रे, फुलै लगेछ भाइ उडाएर, यही छैन। हेर त बिचरा सब लान्छ।
भन्दा पनि सितारी लान्छु भन्दा पनि कमसेकम यो लुगा आफ्नो लुगा त उठाउनु पर्छ। हेर न भैयाहरूको लुगा सबै। के हो आज? ओ गड, हेर हेर हेर्नु,